अहिले यो सरकारको कोही प्रवक्तालाई या सरकारको प्रमुखलाई या सरकारको कुनै मान्छेलाई, मन्त्रीलाई यही सिटमा ल्याएर बसालेर तपाईँले 75 जना मान्छेको नाम भन्नुहोस् भन्यो भने 5 जनाको नाम पनि भन्न सक्दैनन् यिनीहरू, मरेका मान्छे। त्यो त बिचरा बेकारमा मारिदिए यिनीहरूले। उनीहरूलाई नामसम्म थाहा छैन अहिलेको मन्त्रीलाई। यी मन्त्रीहरू न आन्दोलनमा थिए न कहीँ थिए, ल्याउँदै भर्ने गर्दा। कारण के भने सुशीला कार्कीको माथिको क्याबिनेटमा अभयभद्र खनाल हुनुहुन्छ, जो पत्र पत्रिकादेखि लगेर दुनियाँ ठाउँमा तपाईँको हिजोदेखि नेपालमा एनजिओ चलाउँदै आउनु भएको थियो। अब उहाँले एनजिओ चलाइराख्नु भएको छ अहिले देशमा। पहिला उहाँले एनजिओ चलाउनुहुन्थ्यो, अहिले सरकार चलाइराख्नु भएको छ, फरक त्यति।
अहिले सरकारको डिफ्याक्टो प्राइम मिनिस्टर चाहिँ अजयभद्र खनाल।
सुशीला कार्की त नाम मात्रै हो, उहाँले के गर्न सक्नुहुन्छ? हिँड्न त सक्नुहुन्न राम्रोसँग। स्वास्थ्य अवस्था कति धेरै बिग्रिएको छ प्रधानमन्त्रीज्यू, हामीले मानिदिएका छौँ, त्यही भएर प्रधानमन्त्री बनाएको छौँ, नत्र भने उहाँ प्रधानमन्त्री पनि होइन, नियमअनुसार जाने हो भने त।
अनि मन्त्रीहरू धमाधम प्रधानमन्त्री बनाउनु भयो, यसको पछाडिको कारण के रहेछ?
उहाँ सत्ता अझै टिकाउन चाहनुहुन्छ।
त्यो सम्भव छ र?
सम्भव छ त, किन छैन? नेपालमा जे पनि सम्भव छ। सुशीला कार्की प्रधानमन्त्री हुन्छन् भन्ने कुरा सम्भव थियो र भयो त। जेनजी मर्या छ, 28 वर्ष 20 वर्षको बच्चा ल्याएको छ आमा 75 वर्षको 73 वर्षको, अनि भयो त, अब हुँदो रहेछ त देशमा।